नमस्ते सम्पूर्ण स्टुडेन्ट साथीहरूलाई। आज म फेरि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। मैले यो भन्दा अगाडिको भिडियोमा चाहिँ तपाईहरुलाई घण्टाको बारेमा केही कुराहरू बताउने कोसिस गरेको थिएँ, बताएको थिएँ र अहिले यो भिडियोमा चाहिँ तपाईहरुको लागि मैले मिनेट लिएर आएको छु। जस्तो घण्टाको बारेमा त मैले भनिसकेको छु र अब घण्टा पछाडि मिनेटको उच्चारण कसरी गर्ने, जस्तो 1 मिनेटदेखि 59 मिनेटसम्म चाहिँ कसरी पढ्ने भन्ने कुराहरू चाहिँ म यस भिडियोमा बताउने नै छु। र मिनेट सँगसँगै टाइमको बारेमा पनि हामी छलफल गर्ने नै छौँ। जस्तो यति बजेर यति मिनेट गयो, मिनेट अनि घण्टाको बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। अब आजको विषयवस्तुतिर प्रवेश गरौँ। जस्तो इप्पुन, जस्तो मैले यहाँ दिएको छु मिनेट, इप्पुन, इप्पुन भनेको 1 मिनेट हो। 1 मिनेटलाई चाहिँ इप्पुन भनेर भनिन्छ। इप्पुन भनेको 1 मिनेट हो। त्यस्तै गरी अर्को छ 2 मिनेटलाई चाहिँ निफुन, नि अनि फुन, जस्तो पुन अथवा फुन भनेर भनिन्छ मिनेटलाई चाहिँ। निफुन भनेको 2 मिनेट भइहाल्यो। निफुन, निफुन भनेर उच्चारण गरिन्छ 2 मिनेटलाई। त्यस्तै गरी 3 मिनेटलाई चाहिँ सानपुन भनिन्छ। जस्तो सान अनि पुन, पुन अथवा फुन भनिन्छ मिनेटलाई, पुन पनि भनिन्छ, फुन पनि भनिन्छ। सानपुन, सानपुन भनेको 3 मिनेट हो। 3 मिनेटलाई चाहिँ सानपुन भनेर भनिन्छ। त्यस्तै गरी अर्को छ जस्तो 4 मिनेटलाई चाहिँ योनपुन भनिन्छ। योनपुन, योनपुन भनेको 4 मिनेट हो। 4 मिनेटलाई चाहिँ योनपुन भनेर उच्चारण गरिन्छ। जस्तो योनपुन, योनपुन भनेको 4 मिनेट हो। जस्तो हामीले घन्टाको उच्चारण गर्दाखेरि चाहिँ योजी भनेको थियौँ, योजी, जस्तो घन्टा भन्दा चाहिँ योजी भनेर भनेको थियौँ, यो युज भएको थियो। जस्तो 4 नम्बरलाई चाहिँ योन यो सी, जस्तो सी चाहिँ मन्थमा युज हुन्छ, योन चाहिँ काउन्टिङ अथवा पैसाहरू गन्दा युज हुन्छ र यो चाहिँ टाइममा युज हुन्छ भनेर मैले नम्बर पढाउँदाको भिडियोमा भनिसकेको छु। योनपुन भनेको 4 मिनेट हो। 4 मिनेटलाई चाहिँ योन भनेर भनिन्छ। त्यस्तै गरी अर्को छ गोफुन, गोफुन भनेको चाहिँ 5 मिनेट, 5 मिनेटलाई चाहिँ गोफुन भनेर भनिन्छ। जस्तो गोफुन, फुन युज गरिन्छ यसमा चाहिँ गो भन्ने अनि फुन, गोफुन भनेको 5 मिनेट भइहाल्यो। त्यस्तै गरी अर्को छ 6 मिनेटलाई चाहिँ रोप्पुन भनेर भनिन्छ। रोप्पुन, चिसाइचु र पुन, रोप्पुन, जस्तो रोकुमा चाहिँ कु हटाइदिने अनि चिसाइचु र पुन थप्ने, रोप्पुन, रोप्पुन भनेको चाहिँ 6 मिनेट हो। 6 मिनेटलाई चाहिँ रोप्पुन भनेर उच्चारण गरिन्छ। त्यस्तै गरी अर्को छ जस्तो अर्को चाहिँ 7 मिनेट, जस्तो 7 मिनेटलाई चाहिँ नानाफुन, नानाफुन भनेर भनिन्छ। जस्तो 7लाई नाना अथवा सिची, जस्तो सिची चाहिँ घन्टाको युज गर्दाखेरि हामीले सिची जी भनेको थियौँ। जस्तो मिनेटमा चाहिँ नानाफुन हुन्छ, सिची फुन हुँदैन, नानाफुन नै उच्चारण गरिन्छ। नानाफुन भनेको चाहिँ 7 मिनेट हो। जस्तो सिची भनेको चाहिँ तपाईँको घन्टा गन्दा अनि त्यहाँबाट महिनामा चाहिँ सिचीको युज गरिन्छ, तर मिनेटमा चाहिँ नाना नै युज गरिन्छ। जस्तो नानाफुन भनेको चाहिँ 7 मिनेट हो। 7 मिनेटलाई चाहिँ नानाफुन भनेर उच्चारण गर्दछौँ हामी। धेरै साथीहरू चाहिँ भुलिरहनुहुन्छ, कस्तो भन्दाखेरि टाइममा युज हुन्छ सिची भनेपछि मिनटमा पनि युज हुन्छ कि भन्ने चाहिँ जिज्ञासा अथवा त्यही महसुस हुने गर्दछ स्टुडेन्टहरूलाई। तर त्यो होइन। जस्तो सिची भनेको चाहिँ घन्टामा चाहिँ युज गरिन्छ, तर मिनटमा चाहिँ युज गरिँदैन, मिनटमा चाहिँ नाना नै युज हुन्छ। त्यस्तै गरी अर्को छ हाप्पुन, हाप्पुन भनेको चाहिँ 8 मिनेट, 8 मिनेटलाई चाहिँ हाप्पुन भनेर भनिन्छ। जस्तो हाची, हाचीमा चाहिँ पछाडिको ची हटाएर चिसाइचु र पुन राखेको हो, हाप्पुन बनाएको हो। हाप्पुन भनेको चाहिँ 8 मिनेट, 8 मिनेटलाई चाहिँ हाप्पुन भनेर भनिन्छ, हाप्पुन भनेर उच्चारण गरिन्छ। त्यस्तै गरी अर्को छ जस्तो 9 मिनेट, 9 मिनेटलाई चाहिँ क्युफुन, क्युफुन भनेको 9 मिनेट, जस्तो क्यु अनि फुन, पछाडि फुन थपेको क्युफुन, क्युफुन भनेको 9 मिनेट हो। 9 मिनेटलाई चाहिँ क्युफुन भनेर भनिन्छ। जस्तो कुफुन हुँदैन, जस्तो कु गाचु हुन्छ अनि कु जी हुन्छ। जस्तो घन्टा र महिनामा युज गरिन्छ कु भनेर, तर काउन्टिङ अथवा मिनेटमा चाहिँ युज गरिँदैन, क्यू नै युज गरिन्छ। जस्तो क्यू फुन भनेर भनिन्छ। त्यस्तै गरी अर्को छ जस्तो जुप्पुन, जिप्पुन अथवा जुप्पुन, जिप्पुन अथवा जुप्पुन। जस्तो जिउमा चाहिँ उ हटाएर चिसाइचु र पुन राख्दा जुप्पुन भयो। जस्तो जिउमा चाहिँ सानो यु अनि उ नै हटाइदिने, जी मात्रै राख्ने अनि जिप्पुन बनाउने, जिप्पुन अथवा जुप्पुन। जस्तो जिप्पुन भन्दा नि हुन्छ, जुप्पुन भन्दा नि हुन्छ। जस्तो 10 मिनटलाई चाहिँ जिप्पुन अथवा जुप्पुन भनेर भनिन्छ। जस्तो मैले यहाँ सानो नोट पनि दिएको छु तपाईहरुको लागि बुझ्नलाई सजिलो होस् भनेर। जस्तो 1 मिनेटदेखि 10 मिनेटसम्म चाहिँ जस्तो कुनलाई चाहिँ के भनेर उच्चारण गर्ने, जस्तो के थप्ने, कुन नम्बरको पछाडि के थप्यो भने चाहिँ फुन अथवा पुन हुन्छ। जस्तो मैले यहाँ दिएको छु, जस्तो 1 6 8 अनि 10, 1 6 8 अनि 10 को पछाडि चाहिँ जस्तो चिसाइचु र पुनको युज गर्ने। जस्तो एकलाई इची, जस्तो ची हटाएर चिसाइचु र पुन राख्ने, इची, ची हटिसकेपछि इप्पुन हुन्छ, इ अनि चिसाइचु अनि पुन, इप्पुन हुन्छ। त्यस्तै गरी छलाई रोकु, जस्तो रोकुमा पनि कु हटाएर चिसाइचु र पुन राख्ने, रो अनि चिसाइचु पुन, रोपुन भयो। त्यस्तै गरी 8लाई हाची, जस्तो हाचीमा पनि पछाडिको ची हटाइदिने अनि चिसाइचु र पुन राख्ने अनि हाफ पुन हुन्छ, चिसाइचु र पुन थपेपछि हाफ पुन भयो। त्यस्तै गरी 10मा पनि के गर्ने त, जस्तो जिउ, जस्तो पछाडिपट्टिको उ हटाएर जिउ अनि चिसाइचु र पुन, जुप्पुन गर्ने, अथवा यु पनि हटाउने उ पनि हटाइदिने, जी मात्रै राख्ने, जिप्पुन भन्दा पनि हुन्छ। 1 6 8 10 मा चाहिँ चिसाइचु र पुनको युज गरिन्छ। त्यस्तै गरी 3 र 4 मा चाहिँ पुन मात्रै युज गरिन्छ। जस्तो 3लाई सान अनि पुन, सान पुन, अथवा 4लाई योन पुन, यसरी युज गरिन्छ। त्यस्तै गरी 2 5 7 9 को पछाडि चाहिँ फुनको युज गर्ने। जस्तो 2लाई नि फुन, नि फुन, 2 मिनेट भइहाल्यो। त्यसै गरी 5 को पछाडि 5लाई गो अनि फुन, 5 मिनेट भइहाल्यो। नाना फुन 7 मिनेट भयो। क्यू फुन 9 मिनेट भयो। 2 5 7 9 को पछाडि चाहिँ फुन राख्ने। जस्तो 1 6 8 10 को पछाडि चिसाइचु र पुन, 3 र 4 को पछाडि पुन, 2 5 7 9 को पछाडि फुनको युज गर्ने। यति जान्नुभयो भने चाहिँ तपाईहरुले सकि नै हाल्नुहुन्छ। जस्तो 1 मिनेटदेखि 59 मिनेटसम्म चाहिँ यति जान्नुभयो भने तपाईले जान्नुहुन्छ। जस्तो मैले यहाँ दिएको छु नोट, यो नोट जान्नुभयो भने तपाईले 1 मिनेटदेखि 59 मिनेटसम्म चाहिँ जान्नुहुन्छ। जस्तो मैले यहाँ दिएको छु। जस्तो 11 मिनेट भन्नु पर्यो भने कसरी भन्ने त, मैले यहाँ तपाईलाई सजिलो उपाय दिएको छु। जस्तो 11 मिनेट, जस्तो जिउ इची भनेको 11 हो, जस्तो 10 प्लस 1 11 भइहाल्छ। जस्तो 10 जिउ भन्ने, जस्तो 1 चाहिँ अब मिनेट मैले 1 देखि 10 मिनेटसम्म तपाईहरुलाई बताएको थिएँ। जस्तो त्यो 1 मिनेटलाई फेरि भन्ने, अब जस्तो जिउ भनेको 10 भइहाल्यो, अब 1 मिनेटलाई के भन्छ इप्पुन, जिउ इप्पुन भनिदिने। जिउ इप्पुन भनेको 11 मिनेट भइहाल्यो। जस्तो जिउ भन्ने अनि इची नभनिकन जुन 1 मिनेटलाई चाहिँ लिएर आएर भन्ने, जस्तो इप्पुन, जिउ इप्पुन भनेको 11 मिनेट। त्यस्तै गरी अर्को छ, जस्तो 12 मिनेटलाई चाहिँ कसरी गर्ने त, यसरी नै गरेर जाने। जस्तो 9 मिनेटसम्म थप्दै थप्दै जाने। जस्तो जिउ भइहाल्यो, अब 2 मिनेटलाई के भन्छ निफुन, जिउ निफुन भनेको 12 मिनेट। त्यस्तै गरी 13 मिनेटलाई जिउ सानपुन, जस्तो 3 मिनेटलाई के भन्छ सानपुन, जस्तो जिउ भनेको 10 भइहाल्यो, सानपुन भनेको 3 मिनेट, जस्तो 13 मिनेटलाई चाहिँ जिउ सानपुन भनिन्छ। त्यस्तै 14 मिनेटलाई जिउ योनपुन, जस्तो जिउ भने 10 भइहाल्यो, योनपुन मिनेटको लगेर हालेको, जस्तो 1 देखि 10 मिनेटसम्म चाहिँ जान्नु पर्यो, कण्ठै गर्नु पर्यो, त्यस पछाडि चाहिँ थप्दै जाँदाखेरि हामीले सक्छौँ। जस्तो जिउ योनपुन भनेको 14 मिनेट। त्यस्तै गरी जिउ गोफुन भनेको 15 मिनेट, जस्तो 5 मिनेटलाई गोफुन भन्छ, जिउ भनेको 10 अनि प्लस 5 मिनेट गोफुन, जिउ गोफुन भनेको 15 मिनेट भइहाल्यो। त्यस्तै गरी 16 मिनेटलाई चाहिँ जिउ रोप्पुन भनेर भनिन्छ। जस्तो जिउ भनेको 10, रोप्पुन भनेको 6 मिनेटलाई रोप्पुन भनेको, जिउ रोप्पुन भनेको 16 मिनेट। त्यस्तै 17 मिनेटलाई चाहिँ जिउ नानाफुन, जिउ नानाफुन भनेको 17 मिनेट। 18 मिनेटलाई जिउ हाप्पुन भनेर भनिन्छ, 18 मिनेट। 19 मिनेटलाई जिउ क्युफुन, जिउ क्युफुन भनेको 19 मिनेट हो। त्यस्तै गरी 20 मिनेटलाई चाहिँ नि जिप्पुन भनेर भनिन्छ। जस्तो 2 इन्टु 10 गर्ने, जस्तो 2लाई नि भन्ने अनि 10 लास्टमा भएको 10लाई चाहिँ मिनेटबाट हाल्ने, जस्तो 10 मिनेटलाई के भन्छ जिप्पुन, नि जिप्पुन भनेको 20 मिनेट भइहाल्यो। स्टुडेन्ट साथीहरूले यो कुरा बुझ्नुपर्छ कि जस्तो लास्टमा भएको अङ्कलाई चाहिँ जस्तो मिनेटबाट लगेर हाल्ने। जस्तो मैले यहाँ 20 को कुरा गरेँ, जस्तो 20मा चाहिँ 2 अनि 10, जस्तो 2 इन्टु 10, जस्तो लास्टमा 10 आयो, जस्तो लास्टमा 1 देखि 10 सम्म जुनसुकै अङ्क आउँछ त्यहीलाई चाहिँ मिनटमा लगेर हाल्ने। जस्तो 10 आउँदाखेरि जिप्पुन भने मैले, जस्तो नि भनेको अगाडि भइहाल्यो अनि इन्टु अनि चाहिँ जिप्पुन, नि जिप्पुन भनेको 20 मिनट भयो। यो बुझ्नु पर्यो कि लास्टमा भएको अङ्कलाई चाहिँ 1 देखि 10 सम्मको जुन अङ्क छ त्यसलाई चाहिँ मिनटबाट लगेर हाल्ने, युज गर्ने। त्यस्तै गरी अर्को छ 21 मिनटलाई चाहिँ निज्यू, निज्यू इप्पुन, 2 इन्टु 10 20 भइहाल्यो प्लस 1, निज्यू इप्पुन 21 मिनट। जस्तो लास्टमा इची आयो, इचीलाई चाहिँ हामीले मिनटमा लगेर हाल्दा इप्पुन भयो। जस्तो निज्यू इप्पुन भनेको 21 मिनट। त्यस्तै गरी 22 मिनटलाई चाहिँ निज्यू निफुन भनेको 22 मिनट, निज्यू सानपुन भनेको 23 मिनट, निज्यू योनपुन भनेको 24 मिनट, निज्यू गोफुन भनेको 25 मिनट। जस्तो यो बुझ्नु पर्यो कि लास्टमा भएको अङ्कलाई चाहिँ मिनटमा हालेको, जस्तो त्यो काउन्टिङ नै हो, नम्बरै हो, तर लास्टमा अहिले मैले भने निज्यू गोफुन, जस्तो 25लाई चाहिँ निज्यू गो भन्छ, जस्तो लास्टमा गोलाई चाहिँ मिनटमा लैजाने, जस्तो 5 मिनटलाई के भन्छ, गोफुन भन्छ, निज्यू गोफुन भनेर भनेको। त्यस्तै गरी 26 मिनटलाई चाहिँ निज्यू रोप्पुन, निज्यू रोप्पुन भनेको 26 मिनट, निज्यू नानाफुन भनेको 27 मिनट, निज्यू नानाफुन भन्छ 27 मिनटलाई। त्यस्तै गरी 28 मिनटलाई निज्यू हाप्पुन, हाप्पुन जस्तो निज्यू भनेको 20 अनि प्लस 8, 8 मिनटलाई चाहिँ हाप्पुन, निज्यू हाप्पुन भनेको 28 मिनट भयो। त्यस्तै गरी 29 मिनटलाई चाहिँ निज्यू क्युफुन, जस्तो निज्यू भनेको 20 प्लस 9, 9लाई चाहिँ क्यु भन्छ, जस्तो मिनटमा के भन्छ 9 मिनटलाई क्युफुन, निज्यू क्युफुन भनेको। तपाईहरुले चाहिँ 1 मिनटदेखि 10 मिनटसम्म चाहिँ कण्ठै गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ अरू 59 मिनटसम्म अटोमेटिक बिस्तारै आउँदै जान्छ, सकिहाल्नुहुन्छ। जस्तो 30 मिनटलाई चाहिँ सान जुप्पुन भनेर भनिन्छ, जस्तो सान जुप्पुन, जस्तो सान भनेको 3 अनि 10, 3 इन्टु 10, 10 मिनटलाई चाहिँ जुप्पुन भइहाल्यो, सान जुप्पुन, सान जुप्पुन भनेको 30 मिनट। अनि जस्तो साढे, साढे पनि भनिन्छ 30 मिनटलाई, जस्तो 7:30, 8:30, जस्तो साढेमा हामीले टाइम भन्दाखेरि चाहिँ हान भनेर युज गर्छौँ, जस्तो हान भन्छौँ। जस्तो मिनट मात्रै भन्नुपर्दा चाहिँ सान जुप्पुन भनेर हामी कुरा गर्छौँ। जस्तो 30 मिनट भनेर कुनै केही कुराहरू गर्दाखेरि चाहिँ 30 मिनट भनेर भन्नु पऱ्यो भने त्यो बेलामा चाहिँ सान जुप्पुन भनेर भन्न सकिन्छ। तर हामीले टाइम भन्दाखेरि चाहिँ 5:30, 6:30, 7:30 यसरी टाइमहरूको उच्चारण गर्दा चाहिँ हामी हान भनेर भन्छौँ, जस्तो हानको युज गर्छौँ। जस्तो हान भनेको साढे हो, साढे भन्नलाई चाहिँ हानको युज गरिन्छ। त्यस्तै गरी अर्को छ जस्तो 31 मिनटलाई चाहिँ अब सानज्यू भनेको 30 भइहाल्यो, अनि अब एक अर्को एक थप्दा चाहिँ इप्पुन थप्नु पर्यो। सानज्यू इप्पुन भनेको 31 मिनट, सानज्यू निफुन भनेको 32 मिनट, सानज्यू सानपुन भनेको 33 मिनट, सानज्यू योनपुन भनेको 34 मिनट, सानज्यू गोफुन भनेको 35 मिनट। तपाईहरुलाई मैले फटाफट बताइरहेको छु, जस्तो तपाईले बुझिसक्नुभयो होला। सानज्यू रोप्पुन भनेको 36 मिनट, सानज्यू नानाफुन भनेको 37 मिनट, सानज्यू हाप्पुन भनेको 38 मिनट, सानज्यू क्युफुन भनेको 39 मिनट। जस्तो सानज्यू भनेको 30 अनि प्लस 9, जस्तो लास्टमा भएको 9लाई चाहिँ हामीले मिनटबाट हालेको, जस्तो 1 देखि 10 सम्मको मिनट चाहिँ थाहा हुनु पर्यो। सानज्यू क्युफुन भनेको 39 मिनट भयो। त्यस्तै गरी 40 मिनटलाई चाहिँ अब 40 भनेको 4 इन्टु 10 हुन्छ, जस्तो काउन्टिङ गर्दा पनि 4 इन्टु 10 40 हुन्छ। जस्तो 4लाई योन भन्ने अनि 10लाई चाहिँ मिनटबाट भन्ने, जस्तो जुप्पुन, योन जुप्पुन भनेको 40 मिनट, योन जुप्पुन भनेर भनिन्छ। त्यस्तै गरी अब 41 मिनटलाई चाहिँ, जस्तो 41 मिनटलाई चाहिँ अब 40 प्लस 1 हुन्छ, जस्तो 40 प्लस 1, जस्तो 4 इन्टु 10 40 प्लस 1, जस्तो 40लाई योनज्यू भइहाल्यो, अनि 1 मिनटलाई चाहिँ इप्पुन, योनज्यू इप्पुन भनेको 41 मिनट। त्यस्तै गरी योनज्यू निफुन भनेको 42 मिनट, योनज्यू सानपुन भनेको 43 मिनट, योनज्यू योनपुन भनेको 44 मिनट, योनज्यू गोफुन भनेको 45 मिनट, योनज्यू रोप्पुन भनेको 46 मिनट, जस्तो योनज्यू रोप्पुन भनेको 46 मिनट भयो। त्यस्तै गरी योनज्यू नानाफुन भनेको 47 मिनट, योनज्यू हाप्पुन भनेको 48 मिनट, योनज्यू क्युफुन भनेको 49 मिनट। जस्तो योनज्यू भनेको 40 प्लस 9, जस्तो 9लाई चाहिँ मिनटबाट भन्ने क्युफुन, योनज्यू क्युफुन भनेको 49 मिनट। त्यस्तै गरी 50 मिनटलाई चाहिँ गो जुप्पुन, जस्तो 5 इन्टु 10, जस्तो 5 भनेको गो भइहाल्यो, अनि 10 मिनटलाई चाहिँ जुप्पुन भनेको गो जुप्पुन भनेको 50 मिनट भयो।
त्यस्तै गरी 51 मिनेटलाई चाहिँ जस्तो 50 प्लस 1 गर्नु पर्यो। जस्तो 50 भनेको 5 इन्टु 10 भयो। जस्तो 5 इन्टु 10 भनेको गोज्यू अनि इप्पुन प्लस 1 गर्दा इप्पुन, जस्तो लास्टमा भएको अङ्कलाई चाहिँ मिनेटबाट भन्नु पर्यो। गोज्यू इप्पुन भनेको 51 मिनेट। त्यस्तै गरी गोज्यू निफुन भनेको 52 मिनेट, यो लास्टमा भएको अङ्कलाई चाहिँ मैले मिनेटबाट भनेको। जस्तो गोज्यू भनेको 50 भइहाल्यो, निफुन जस्तो 1 देखि 10 सम्मको चाहिँ लास्टको अङ्कलाई चाहिँ मिनेटबाट चेन्ज गर्दै जाने। जस्तो गोज्यू निफुन भनेको 52 मिनेट भयो, गोज्यू सानपुन भनेको 53 मिनेट। त्यस्तै गरी गोज्यू योनपुन भनेको 54 मिनेट, गोज्यू गोफुन भनेको 55 मिनेट। त्यस्तै गरी गोज्यू रोप्पुन भनेको 56 मिनेट, गोज्यू नानाफुन भनेको 57 मिनेट, गोज्यू नानाफुन भनेको 57 मिनेट भइहाल्यो। त्यस्तै गरी गोज्यू हाप्पुन भनेको 58 मिनेट। जस्तो गोज्यू भनेको 50 अनि प्लस 8, जुन लास्टमा भएको 8लाई चाहिँ मिनेटबाट भनेको गोज्यू हाप्पुन भनेको 58 मिनेट। त्यस्तै गरी गोज्यू क्युफुन, गोज्यू भनेको 50 प्लस क्युफुन भनेको 9 मिनेट, गोज्यू क्युफुन भनेको 59 मिनेट भयो। जस्तो मैले 1 मिनेटदेखि 59 मिनेटसम्म चाहिँ तपाईहरुलाई बताएँ। जस्तो 59 मिनेटसम्म भयो, जस्तो 60 मिनेट चाहिँ हुँदैन, अब 60 मा गएपछि त 00 भइहाल्यो, घन्टा सुरु हुन्छ। जस्तो 59 मिनेटसम्म चाहिँ जान्नु पर्यो। जस्तो मैले यहाँ तपाईहरुलाई अर्को पहिलाको भिडियोमा घन्टाको बारेमा भनिसकेँ, त्यस्तै गरी अहिले मिनेटको बारेमा पनि भने। जस्तो अब यति बजेर यति मिनेट गयो भन्दा चाहिँ कसरी भन्ने त मैले यहाँ दिएको छु। जस्तो इमा नान्जी देशका भनेर क्वेसन सोधिन्छ जहिले पनि टाइम सोद्धाखेरि, जस्तो कति बज्यो, अहिले कति बज्यो भनेर सोधेको चाहिँ इमा नान्जी देशका भनेर भनेको। जस्तो तपाईलाई जहिले पनि इमा नान्जी देशका भनेर सोध्छ। जस्तो मैले यहाँ कति दिएको छु भन्दाखेरि 9 बजेर 55 मिनट गएको चाहिँ मैले यहाँ त्यसको बारेमा भन्न खोजेको छु। जस्तो इमा कुजी गोज्यू गोफुन देश, जस्तो कुजी जस्तो घन्टा पहिला भन्ने, त्यसपछि मिनेटलाई भन्ने अनि देश भन्ने। इमा भइहाल्यो अहिले, कुजी भनेको 9 बजेर, गोज्यू गोफुन देश भनेको 55 मिनेट गयो। इमा कुजी गोज्यू गोफुन देश भनेर मैले भने। त्यस्तै गरी अर्को मैले यहाँ रेही दिएको छु। जस्तो त्यसमा क्वेसन चाहिँ एउटै छ, इमा नान्ची देशका भनेको अहिले कति बज्यो भनेर भनेको। जस्तो यसमा मैले यहाँ दिएको छु इमा गोजेन भनेको अहिले बिहानको, ज्यूजी हान देश, मैले चाहिँ 10:30 बज्यो भनेर भनेको छु। जस्तो इमा गोजेन ज्यूजी हान देश, जस्तो 10:30 बज्यो। जस्तो टाइमहरू यसरी भन्दाखेरि चाहिँ जस्तो साढे हुँदाखेरि, जस्तो 30 मिनट हुँदाखेरि चाहिँ सानजुप्पुन भनेर भनिँदैन, प्राय हान नै युज गरिन्छ। जस्तो तपाईँले 30 मिनट मात्रै भन्नुपर्ने अवस्थामा चाहिँ सानजुप्पुन भनेर भनिन्छ। तर यसरी टाइममा 30 मिनट गएको बेलामा चाहिँ हामीले जहिले पनि हानको युज गर्छौँ। जस्तो इमा नान्जी देशका भनेर क्वेसन सोद्धाखेरि चाहिँ इमा गोजेन ज्यूजी हान देश भनेको अहिले बिहानको 10:30 बज्यो भनेर भनेको। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईहरुलाई टाइमको बारेमा भनेको थिएँ, तर मिनेटको बारेमा चाहिँ मैले राखेको थिइनँ। त्यही भएर मैले मिनेट्स राखेर यहाँ मैले तपाईहरुलाई टाइमको बारेमा केही कुरा बताइरहेको छु। जस्तो मैले यहाँ बताइरहेको टाइमहरू छ, जस्तो तपाईहरुले अझ बुझ्नु भएन, अझ बुझ्ने इच्छा लाग्यो भने तपाईहरुले मलाई कल गर्नु पनि सक्नुहुन्छ। मैले नम्बर लास्टमा दिने नै छु र मैले स्क्रिनको तल पनि नम्बरहरू दिइरहेको छु। त्यस्तै गरी अर्को मैले यहाँ अर्को एउटा रेही दिएको छु। जस्तो इमा नान्जी देशका भनेको अहिले कति बज्यो, इमा नान्जी देशका। जस्तो मैले ब्राकेटमा चाहिँ 12 बजेर 40 मिनट गएको यहाँ मैले दिएको छु। जस्तो 40 मिनट, जस्तो 12 बजेलाई त अगाडि नै पढिसक्नु भएको छ तपाईँहरूले, अगाडिको भिडियोमा मैले भनिसकेको थिएँ। जस्तो इमा नान्जी देशका अहिले कति बज्यो, इमा च्योदो, मैले च्योदो भनेको ठ्याक्कै भनेर मैले पहिले भनिसकेको थिएँ। जस्तो इमा च्योदो ज्यौनिजी भनेको अहिले ठ्याक्कै 12 बजेर, योन जुप्पुन्देश भनेको 40 मिनट गयो। इमा च्योदो ज्यौनिजी योन जुप्पुन्देश, पहिला घन्टाको सिद्धाउने जीसम्म भनेर त्यसपछि फेरि मिनट लगेर राख्ने अनि देश भन्ने। इमा च्योदो ज्यौनिजी योन जुप्पुन्देश भनेको अहिले ठ्याक्कै 12 बजेर 40 मिनट गयो भनेर भनेको हो। पहिले बनाएको घन्टा सम्बन्धीको भिडियो र अहिलेको यो मिनेटको भिडियो हेरेर चाहिँ तपाईहरुले अवश्य पनि टाइमको बारेमा केही न केही चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। यति भन्दै अरू पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।